यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले सार्कका बडापत्रमा भएका 10वटा धारा, कुन धारामा कुन बडापत्र छ अथवा कुन धारामा के छ भनेर सजिलो तरिकाले जान्नेछौँ। तपाईलाई के अनुरोध गर्छु भने यदि तपाईले यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस् सुरुदेखि अन्त्यसम्म। यदि यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने योभन्दा पहिलेका भिडियो पनि हेर्नुहोस् ताकि तपाईलाई यो भिडियो हेर्दा मजा आउँछ है त। हामी जाउँ अब विषयवस्तुतर्फ। म तपाईलाई के निदो गर्न चाहन्छु भने यो भिडियोको अन्त्यपछि तपाईले कुन धारामा के छ भनेर फ्याट्टै अथवा यति धारामा के छ भन्ने भने फ्याट्टै भन्न सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। अब जाउँ हामी अगाडि धारा 1 देखि सुरु गरौँ है त। र धारा 1 बाट सुरु गर्नुभन्दा पहिले तपाईले पहिलो पटक हेर्दै हुनुहुन्छ भने तपाईको लागि भनेर पनि मैले आइडिया दिन्छु। धारा 1 देखि 10 सम्मका के त भन्दाखेरि धारा 1 देखि 10 सम्मका जति सङ्ख्या छन् यिनलाई हामीले पहिला चित्रमा बदल्छौँ। चित्र भनेको कसरी बदल्ने भन्ने कुरा हामीले स्मरण बुटी पुस्तकमा लेखेका छौँ, मेमोरी वर्कसपमा लेखेका छौँ। भिडियोको डिस्क्रिप्सनमा फोन नम्बर छ, त्यसमा वाट्सएप तपाईँले गर्न सक्नुहुन्छ है त। धेरै विधिहरूमध्ये हामीले प्रयोग गर्छौँ नेपाली नम्बर राइम। नेपाली नम्बर राइममा के गर्छ भन्दाखेरि कुनै पनि सङ्ख्यालाई हामीले उच्चारण गर्दाखेरि जस्तो चित्र बन्छ त्यस्तै बनाउँछौँ है त। जस्तो हामीले 1 भन्दा के को चित्र बन्छ? केक, सेक, ढेक हैन। अब तपाईलाई जुन मजा आउँछ, जुन सहजै तपाईले सम्झन सक्नुहुन्छ, जुन तपाईको नेरफेर छ त्यस्तो खाले चित्रलाई तपाईले अङ्कसँग तुलना गर्नुहोस् है त। अब 2 भन्दा तपाईले के भन्नुहुन्छ? 2 आउ मेरा बुई, 2 सुई हैन। अनि 3 भन्दा बित्तिकै 3 भनेको टिन ऋण, 4 भनेको कार जार भार हैन, 5 भनेको नाच भाँच काँच हैन, 6 भनेको छत खत हैन, अनि त्यसपछि 7 भनेको हात, 8 भनेको काठ, 9 भनेको गहुँ, 10 भनेको बस। यो तरिकाले हामीले सुरुमा यताका नम्बरलाई चित्रमा बदल्यौँ। अब हामीले के गर्छौँ भने यताका उद्देश्यलाई ठ्याक्क जोडेर रेडिकुलस वाक्य गराउँछौँ। त्यो भयो भने हाम्रो दिमागमा ठ्याक्कै बस्छ है त। अब तपाईँ के क्लियर हुनुहोस् भनिसकेपछि 6 भन्दा बित्तिकै के सम्झाउनु पर्यो? छत भन्नु पर्यो। हात भन्दा बित्तिकै के भन्नु पर्यो? 7 भन्नु पर्यो हैन। यसरी तपाईँ जान्न लायक हुनुहोस् पहिला है त। अब जाउँ हामी अगाडि 1 नम्बरबाट जाउँ हामी धारा 1। अब भन्न त भनिन्छ नि उद्देश्य केले उडी छुनु चन्द्र एक भन्दा बित्तिकै पनि उद्देश्य र एक आइ पनि सकेको छ हैन। अब अर्को छ यहाँ तपाईँको सिद्धान्त। सिद्धान्त भनेको यो ओडमै छ सिधा हैन। सिधा के हुन्छ? सिधा सिधा भनेको एउटा यता हुन्छ एउटा यता हुन्छ हैन। बाङ्गो टिङ्गो भयो भने त कता एउटा यता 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 10तिर भयो नि त हैन। त्यही भएर सिधा भनेको सिधै दुईतिर, कता यता दुईतिर भयो भने सिधा यता यता है त। यसरी सिद्धान्त दुईमा भन्ने पनि भइहाल्यो हैन। अब तपाईँको यसलाई अर्को तरिकाले भन्ने हो भने 3मा जाउँ हेरौँ। 3मा के छ? राष्ट्र अध्यक्ष। राष्ट्रको अध्यक्ष एउटा हुन्छ, सरकारका प्रमुखहरू भनेको छ नि त। प्रमुख भने एउटा भयो भने प्रमुख हुन्छ, हुन्न नि त, दुईवटा हुनुपर्छ प्रमुख हुन। अब कति भयो? 3टा भयो नि हो। तर बाँकी तल काम यसरी भन्न हामीले सक्दैनौँ है, अर्को तरिकाले भनौँला। र सुरुदेखि हामीले जुन नेपाली नम्बर राइम अनुसार नै माथिदेखि जाउँ है त। तपाईँले यसरी यो माथिको तिनवटालाई जाने पनि भइहाल्यो र बाँकीलाई हामी सबैलाई नेपाली नम्बर राइम अनुसार भन्छौँ है त। अब सार्कका उद्देश्य एक भनेको हामीले केक भनेका छौँ। केक भनेको के हो? बर्थडे हो नि त। बर्थडे सम्झौँ केक भन्दाखेरि होइन। बर्थडेमा के खाइन्छ? केक खाइन्छ। बर्थडेमा सबैको उद्देश्य के हुन्छ भने केकै खाने हो होइन। बर्थडेमा सबैको केक खाने उद्देश्य हुन्छ भनेर भन्नुहोस्। क्रस क्वेसन गर्नुहोस्, बर्थडेमा के खाने उद्देश्य हुन्छ? केक खाने उद्देश्य है। अनि धारा 2मा छ, 2 भने हामीले के भनेको? सुई भनेका छौँ। सुई, 2 सुई हेर्नुहोस् है। अब सिद्धान्त बनाएको है, सुई कहाँ लगाइन्छ? शरीरका विभिन्न अङ्गमा लगाइन्छ। हेर्नुहोस्, हातमा लगाइन्छ, पाखुरामा लगाइन्छ, साप्रोमा लगाइन्छ होइन, पछाडि ढाडमा लगाइन्छ हो। त्यो सुई लाउने के चाहिन्छ? सिद्धान्त चाहिन्छ कि। अब जहाँ मन लाग्यो चाहिँ जसले पायो त्यसले लगायो भने के हुन्छ? मान्छे मर्न सक्छ। त्यही भएर सुई लाउने सिद्धान्त चाहिन्छ भनेर याद गर्नुहोस् है त। क्रस क्वेसन पनि तपाईँ आफै गर्नुहोस् है त। अनि त्यसपछि धारा 3 भनेको छ। 3 भनेको के भने? 3 भनेको हामीले के भनेको छौँ? ऋण भनेको छौँ। ऋण हेर्नुहोस् है। राष्ट्रको अध्यक्ष, सरकारका प्रमुख भनेका ठुला मान्छे हुन्। यिन ठुला मान्छेले बैठक बस्यो भने के हुन्छ? खान पर्यो हेर्नुहोस्, भाडा तिर्न पर्यो, कोठा भाडा तिर्नु पर्यो, त्यत्रो तिर्दा के हुन्छ? ऋण लाग्छ। ऋण के त? राष्ट्रका अध्यक्षहरू र प्रमुखहरूले बैठक बस्दा ऋण लाग्छ। त्यही भएर अलि मितव्ययी तरिकाले बैठक बस्नुपर्छ भनेर भन्नुहोस् है त।
अब तपाईँको अर्को छ 4 नम्बरमा। 4 भनेको हामीले के भनेको छौँ भन्दाखेरि कार भनेको छौँ, कार, 4 कार। अब मन्त्री परिषद भनेको छ, सुन्नुहोस् है, मन्त्रीहरू। अब नेपालका मन्त्रीहरू के हुन्छन्? ठुल्ठुला हुन्छन्। हेर्नुहोस्, सबै मन्त्रीहरू के गर्छन्? कारमा चढेर जान्छन् संसदमा, होइन? मन्त्रीहरू कारमा चढेर संसदमा जान्छन्। कार भनेको 4, मन्त्री भनेको मन्त्री परिषद है त। अब जाउँ हामी अगाडि। अगाडि के छ भन्दाखेरि स्थायी समिति छ। 5 भने हामीले के छ? नाच भनेको छौँ, 5 नाच। अब स्थायी हेर्नु त, तपाईँले सरकारी जागिरको तयारी गर्दै हुनुहुन्छ भने तपाईँ स्थायी हुनुभयो भने के हुन्छ? स्थायी हुनुभयो भने तपाईँ नाच्नुहुन्छ होइन र? खुसीले गदगद हुनुहुन्छ, नाच्नुहुन्छ होइन र? त्यही भएर स्थायी भएपछि म नाच्छु, नाच्ने भनेर सम्झनुहोस् है त। अनि त्यसपछि अर्को छ 6 नम्बरमा। 6 भनेको हामीले के भनेको छौँ? छ त। अब सुन्नुहोस् है, अब बन्दै गरेको घर सम्झिनुहोस् न, बन्दै गरेको घरको माथि छत हाल्दाखेरि कताबाट पाइप लाने, कताबाट बिजुली हालिदिने, कताबाट पानीको पाइप लाने होइन, अनि कता बल्ब राख्ने भन्ने कुरा कसलाई थाहा हुन्छ? थाहा प्राविधिकलाई थाहा हुन्छ कि। घरको छत गराउने काम प्राविधिकलाई थाहा हुन्छ, बाँकी तपाईँ हामीले त कहाँ कहाँ थाहा हुन्न नि त होइन। त्यसैले प्राविधिकलाई छत हाल्ने काम कसरी गरिन्छ भन्ने कुरा थाहा हुन्छ भनेर भन्नुहोस् है त। अब त्यसै गरी अर्को छ तपाईँको 7 नम्बरमा। 7 भने हामीले के भनेका छौँ? हात, 7 हात है। अनि 7मा के छ? कार्य समिति। अब कार्य भने काम होइन, काम कसले गर्छ? हातले गर्छ। जबसम्म हामीसँग हात बलिया हुन्छन् तबसम्म हामीले काम गर्न सक्छौँ, हातै बलिया भएन भने काम गर्न सकिँदैन भनेर भन्नुहोस् है त। फिल गर्नुहोस् है, तपाईँले पुरै सेन्स लगाएर फिल गर्नुहोस् अनि बल्ल बुझिन्छ है त। अनि त्यसपछि धारा 8 भनेको छ। 8 भनेको हामीले के भनेको छौँ? 8 काठ। अब यहाँ के छ? सचिवालय। यो सचिवालयमा सचिव सम्झौँ, सचिव। अब तपाईँको यो जाडो मौसम छ नि, जाडो मौसममा प्लास्टिकको कुर्चीमा बस्न त्यति मजा आउँदैन कि, त्यही भएर सचिव साहब केमा बस्नु रहेछ? प्लास्टिकको कुर्चीमा नबसेर काठको कुर्चीमा सचिव बस्नु रहेछ भनेर है। अब तपाईँको अर्को छ 9 नम्बर। 9 भनेको हामीले के भनेको छौँ? 9 गहुँ। अब तपाईँले वित्तीय प्रबन्ध भनेको छ 9 नम्बरमा। वित्तीय भनेको के हो? पैसा, पैसाको व्यवस्था। जब तपाईँले गहुँलाई बेच्नुहुन्छ नि, गहुँलाई बेच्नुभयो भने के हुन्छ? गहुँलाई बेच्नुभयो भने तपाईँले पैसा कमाउनुहुन्छ, वित्तीय फाइदा लिनुहुन्छ, वित्तीय लाभ लिनुहुन्छ होइन र? सजिलो भइहाल्यो। अनि त्यसपछि अर्को छ तपाईँको 10 नम्बरमा लास्टमा के छ भन्दा सामान्य व्यवस्था। अब तपाईँको यो 10 भने हामीले के भनेको छौँ भन्दाखेरि बस भनेको छौँ, 10 बस होइन। अब बसमा के हुन्छ? बसमा मान्छे मात्र चढ्छन्? चढ्दैन नि, सामान पनि हाल्दैन के, सामानबाट सामान्यबाट सामान्य गराउनुहोस्। अथवा तपाईँले यो बसमा जति पनि कुर्ची हुन्छ नि, तिनी कुर्ची खतरा हुन्छन्? हुँदैन नि त होइन। बसका कुर्ची पनि सामान्य हुन्छन्, बस पनि सामान्य हुन्छ भनेर सम्झिनुहोस् है त। अब तपाईँलाई म केही क्वेसन गर्छु, त्यसपछि हामी यहाँबाट अन्त्य हुनेछौँ है त। ल, 5मा के छ धारा 5मा भन्नु त? 5 भनेको के छ? नाच। तपाईँ कति बेला नाच्नुहुन्छ? जब तपाईँ स्थायी जागिर खानुहुन्छ नि तब नाच्नुहुन्छ होइन र? अब त्यसै गरी अर्को छ 6। 6मा के छ? छत भनेको छौँ। छतमा बनाउने काम कसले गर्छ भन्दाखेरि प्राविधिकले गर्छन्, प्राविधिक समिति भयो होइन र? ओके। अनि त्यसपछि अर्को छ तपाईँको 10। 10 भनेको भर्खर बनेको। 10 भने हामीले के भनेको छौँ? बस। बस, बस के हुन्छ? सामान्य हुन्छ। बसमा के लान्छ? सामान लाइन्छ। ओके। अब जाउँ अगाडि हामी 2 नम्बरमा। 2 नम्बर हामीले के भनेको छौँ? 2 भनेको सुई भनेको छौँ होइन, सुई। हो, सुई लाउने के हुन्छ? आफ्नै सिद्धान्त हुन्छ। जहाँ पाए उहीँ सुई लगाएपछि के हुन्छ? मान्छे मर्छ होइन। अब त्यसै गरी अर्को छ तपाईँको 1, उद्देश्य के लिनु उडी छुनु चन्द्रका भनेको छौँ। अब बर्थडेमा हामीले केक खाँदा के हुन्छ? केक खाने उद्देश्य हुन्छ भनेर सम्झाउनु पर्यो, यसरी सम्झिने हो भने होइन। अब त्यसपछि अर्को छ तपाईँको 4। 4मा हामीले के भनेको छौँ? कार। कारमा को हिँड्छ नेपालमा? नेपालका मन्त्री हिँड्छन्, मन्त्री। हो, मन्त्रीबाट मन्त्री परिषद है त। ल, बाँकी के के हो तपाईँले जानिसक्नु भएको छ भन्ने मैले आशा गरेको छु। र तपाईँले यो भिडियो तपाईँका साथीभाइलाई सेयर गर्नुहोस्। तपाईँले यस्तै यस्तै चाहिँ विधि थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्। हामीले भिडियो अपलोड गर्दा बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ र टक्क हेर्ने, नयाँ ज्ञान सिक्ने र तपाईँको साथीभाइ सबैलाई सेयर गर्नुहोस् भन्दै आजका लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।